ॐ हरै नमः। धर्मराज यमधर्म उवाच। छिन्नन्तीं जीवनां खड्गेनं दयाहीनं सुदारुणां नरघाति इदं नर अर्थलोभेन भारते। असिपत्रि वनसोऽपिं च यदा दृश्चतुर्दशं तीखुयो ब्राह्मणाहन्तं च शतसंवत्सरं छिन्नागं संवत्सोऽपि खड्गधारिण सततम् अनाहारं च शब्दं च सुयमदूततारितिं च मन्तानं जन सप्तजन्मि च जन्ममानि सुकरं ककुट सप्तजन्मानि श्रीलाङ्ग सप्तजन्मसु व्याघ्रं सप्तजन्मानि च वृखाश्चैव त्रिजन्मसु तस्मात् सप्त जन्मसु मण्डूकं यमदूतेन ताडितं स भवेत् भारते वर्षे महिषश्च सचि ग्रामं नराणां च दहनं या करोति च क्षुधाधारे वसेषोऽपि छिन्नास्त त्रियुगं सतीं तत प्रेतो भवेत् सद्यं वह्निवक्रो भ्रमन्महीं सप्तजन्मामिदेयं भोजिं कपोलं सप्तजन्मसु तथैर्भवन् महाशूलिं मानवं सप्तजन्मनि सप्तजन्म गलत्पुण्यं तथा शुद्धो भवेन्नर परकर्णे मुखं दत्तं परनिन्दां करोति यः परदोषे मल्लासाग्नि देव ब्राह्मण निन्दकं शुचिमुखी वसे सोऽपिं शुचिं विद्वो युगत्रयं ततो भवेत् वृश्चिकश्च सर्वश्च सप्तजन्मसु वज्रकीट सप्तजन्मं भस्मकीट तथात्परं ततो भवेत् भवेन्मानवश्चं च महाव्याधि तथा शुचिं गृह्णामि गृहं भीतां वस्तुतेयं करोति यः गाश्चं च गाश्वं च चागाचं च मेषा च गोमुख गोकामुखे च तारिति यमदूतेन वसे तत्र युगत्रयं ततो भवे सप्तजन्मं गोदिद्याविधि संयुक्तं त्रिजन्मनि मेषजातिं च छागजाति त्रिजन्मनि ततो भवेन्मानवश्चं नित्यरोगी दरिद्रकं भार्यहीनं बुधौ बन्धुहीनं सन्तापि च तत्शुचिं सञ्चापितं महाद्रव्याश्चैवाचं यान्ति नक्रसुखं च यः च सः तारितं यमदूतेनं वस तत्राब्दत्रय त्रयकं च ततो भवे सप्तजन्मं गोपतिर्व्याधि संयुक्तं ततो भगवान्मा भवेन्मानवाश्चं च महारोगी ततं शुचि हन्ति गाश्चं च गदाश्चैवं तुरङ्गाश्च नगा तथा न याति च न याति गददंशं च महापापी युगत्रयं तारितो यमदूतानां नाददन्तेन संयतः च सभवेताचं तुरङ्गश्च त्रिजन्मनं गोजातिर्मेषजातिश्च सशुद्धि भवेन्नर जलं पिबति त्रिशितां वारयितं सप्रिय पुमान् नरकं गोमुखाकारं त्रिपे कृमि तप्तो ददानिकां तत्र तिष्ठन् सन्तन्ति यावमन्वन्तराधिपं ततो नरोऽपि गोहीनो मयि महारोगी दरिद्रकं सप्तजन्मान्त्या जातिश्चं तत शुद्ध भवेन्नर गोहत्यां ब्रह्महत्यां च करोति यान्ति यान्तिके दिशं त यो हि गच्छान्त गप्यां च स्त्रीहत्यां करोति च भिक्षुहत्यां महापापी भ्रूणहत्यां च भारती कुम्भिपाके वसेषोऽपि यावत् इन्द्रा चतुर्दशं तारितुं यमदूतेनं चूर्णमानसं ततं क्षणं पतन्ति वर्णितं तत्क्षणं पतितं कटे क्षणं पतेत तप्तैचं तप्तो येन क्षणं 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 च तप्तलोहेनं क्षणं तप्त ताम्रेण ताम्रकी गृधौ जन्म सहस्राणि जन्मनानि सुकरं काकश्च सप्तजन्मानि सर्पश्च सप्तजन्मसु षष्टिवर्ष सहस्राणि विष्टाम्यां जाति कृमिं जन्मास्तुं च वृश्चिकस्तं कुष्ठी दरिद्रकः। सावित्री उवाच विप्रहत्यां गोहत्यां किं विधां चातिदेशिकः काच नृणगम्यं गम्यं को मां सन्ध्या विहीनकः अधिचितं पुमान् को च को वा तीर्थप्रतिग्रहो द्विजं को वा ग्रामजयं को वां विप्रसदेवलं शूद्राणां सुपराकाशं प्रत्मतो वृषलीपतिमेतेषां लक्षणं सर्वं वद वेदविदाम्बरः। धर्मराज उवाच। कृष्णं ददताचार्यम् अन्येषां प्रकृतौ सत्यं शिवे च शिवलिङ्गे च सूर्यसङ्क्रमणो तथा गणेश वाच दुर्गायमेव सर्वत्र सुन्दरी यकरोति भवेद् बुद्धिं ब्रह्महत्या लभेत्तु सः। गुरु श्रेष्ठ देवचं जन्मदारातमारतिं करोति भवेद् बुद्धि यो ब्रह्महत्या लभे सुधा। वैष्णवेषु भगवद्भक्तेषु ब्राह्मणेषु त्रितरेषु च करोति भवेद् बुद्धिं यो ब्रह्महत्या लभेत सः। विप्रपाददुःपाददोकी चैवं च शालग्रामदके तथा करोत् भवेत् बुद्धि च ब्रह्महत्या लभेत् सः। विद्या शिवनैवेद्य चैनैवं च शिवनैवेद्यकं चैवं हरिनैवेद्यक तथा करोति भेदबुद्धिं च यो ब्रह्महत्या लभेतु सः। सर्वेश्वरेश्वर कृष्ण सर्वकारणकारिणी सर्वादि सर्वदेवानां सेव्यं सर्वातरात्मनिं मायया अनेकरूपं बाह्यं च एकैर्गणे करोति यो वेदं ब्रह्महत्या लभेदुषं च शक्तिभेदं देशविद्यं शक्तिशास्त्रे तथैव च द्वेषं च कुरुते मर्त्यो ब्रह्महत्या लभेतु सः। पितृदेवार्चना च इत्यत्यजे द्वेषनिरूपितं य करोति निषिद्धं च ब्रह्महत्या लभेदुतं यो निदन्ति ऋषिकेशं तत्मन्त्रोदासकं तथा पवित्राणां च पवित्रं च ज्ञानानन्दं सनातनं प्रधानं वैष्णवानां च देवानां च वैष्णवीश्वरं च यो न नो ये न चर्यन्ति निन्दन्ति ब्रह्महत्या लभन्ति ते। ये निन्दितं महादेवी ब्रह्मा कारणं ब्रह्मरूपिणीं सर्वशक्तिस्वरूपाचं प्रकृतिं सर्वमातरं सर्वदेवस्वरूपां च सर्वेषां वन्दितां सदा सर्वकारणरूपां च ब्रह्महत्या लभन्ति ते। कृष्णजन्म अष्टमो रामनवमी सुपुण्यदां शिवरात्रि च एकादशी बारे रे बार रविस्तथा पञ्चवर्षाणि पुण्यानि ये वा कुर्वन्ति मानवः लभन्ति ब्रह्महत्यानि यो चाण्डालाधिकपापिनं च अबुधास भुवनं भूखननं च अजन जलशौचाधिकं च यत् कुर्वन्ति भारते वर्षे ब्रह्महत्यां लभेदहीं च गुरु च मातरं तात साध्वी भार्यां सुतं सुधाम् अनिद्यां यो च पुष्णान्ति ब्रह्मात लभेदुत्सः। विवाहो यस्य भाविन्यं पचयन्ति सुते तुदः हरिभक्तिविहीनो सन्ति ब्रह्महत्या लभेदुत। हरेर्नैवेद्यभोजं नित्यं विष्णु न पूजयेत् पुण्यं पार्थशिलां च ब्रह्महत्या सुपिपरिकृतं च गोप्राहं प्रकृतितं गोप्राह प्रकुर्वन्तु दृष्टां यो निवारयेत याति गोपविप्रमध्येयं गोहत्यां तु लभते दधै कार्य तथा मे यन्मूढो यो विप्रवृषवाहनं दिने दिने गोवधं य लभे नात्र संशय ददाति गोभ्युच्छिष्टं भोजयद्मुषगवा भोजयेदु समुवाहन वाहकम्। भूतनि वृषवाहनं च गोहत्या लभे ध्रुवं वृषलिपति यातेदं भुक्तेनं य विभुक्तेनं यस्य यो नर गोहत्या शतं सोऽपिं लभते नात्र संशयः। पादं ददाति बन्नो च यो गायं पादताडेन च गेहे विषे ददोताग्निं स्वास्थं गोवधमाप्नुयात्। ये भुङ्क्ति निस्पनिग्ध कृष्णपादेयं सिद्धिं सिघ्नादिदेव च सूर्योदये च भुक्तिं गोस गोहत्या लभे ध्रुवम्। अभिरान्नं च भुक्ते यो भुक्ति योनिजीवस्य द्विजं च यत्रिसन्ध्याय विहीनाशं गोहत्यां लभते च शोभर्तरि च देवेयं वेदबुद्धि करोति या कटुक्तां ताडयेक्तां च गोहत्या लभे ध्रुवम्। गोमार्गं वज्रकृतं ददामि सस्यमिवः तगाडी च दुर्गे वा स गोहत्या लभे ध्रुवं। प्रायश्चित्तेन गोवधस्य य करोति व्यतिक्रमं पुत्र लोभादज्ञास्तसज्ञा गोहत्या लभते ध्रुवं। राजकी द्रव्यके यद्यं दोष गोस्वामी च गां न रक्षति दुःखदं दयाति यो मूढो गोहत्या च लभे ध्रुवं। प्राणो लङ्घयो देयं च देवार्चानमलं दलं नैवेद्यं पुष्पान्नं च स गोहत्या लभे ध्रुवं। सहस्रनिहितं च वादि मिथ्यावादि प्रतारकम्।
देवद्वेषी गुरुद्वेषी गोहत्यां लभे ध्रुवं देवता प्रतिमां दृष्टां गुरु वा ब्राह्मणां सतीं संब्राह्मणानि नमेद्यो यै स गोहत्या लभे ध्रुवं। यददा शिष्यन्ति कोपादं प्रणता हिमो द्विजै विद्यार्थीनं विद्यां च गोहत्यां लभते ध्रुवं। गोहत्यां विप्रहत्यां च कथितं चाति देशिकाय देशी गव्यां त्रियं नृणामेव निबोधं कथयामि ते। स्त्री स्व स्त्री गम्यां च सर्वेषां वेदानुसार तम अगम्यां च तदयं च तेति वेद विधौ विधौ सामान्यं कथं सर्वं विशेषं शृणु सुन्दरी अत्यगम्या चैता यस्या निवेद कथयामि त। शूद्राणां विप्रपत्नी च विप्राणां शूद्रकामिनं अत्यगम्या च निन्दा च लोके वेदपतिव्रते। शूद्राश्च ब्राह्मणी गतं ब्राह्मणा त्याग त्यासतं लभे तमसं ब्राह्मणीं चापीं कुम्भीपाकं लभे ध्रुवं। शूद्राणां विप्रपत्नी च विप्राणां शूद्रकामिनीं यदि शूद्रां भजेत् विप्रो वृषली पतिरेव च सभ्रष्टो विप्रजातेष्टं च चाण्डालस्मृतं विष्टायां समस्तात् पीडो मूत्र यत्र च तर्पणम्। न पितृसुराणां तदतमुपतिष्ठतिं कोटिजन्मस्ति जितं पुण्यं तस्याचातन तपसा जितं। द्विजसं वृषली लोभान शयेतन संशय ब्राह्मण सुरापी च तद्वेद भोजन विषलीपि तप्तः तप्तसोमा दग्धेयं तप्तशूलिकास्तथा हरिवासर भोजयं कुम्भीपाकं भजे द्रुजम्। गुरुपत्नीं राजपत्नीं सपत्नी मातरं ध्रुवं श्रुतां सुतां ध्रुव पुत्रवधू श्रुत श्वश्रु सगम्भ गर्भा भगिनीं सतीं सहोदर भ्रातृजाय मातुली पितृप्रसूतिं मातुली प्रसूं तत्सारं च भातृ भगिनी भातृ कन्यां शिष्यं शिष्यस्य पत्नी च भागिनेयकामिनीं भ्रातुं पुत्री प्रियां चैवां गम्यां अपद्मजः इति कामेन कामं वदत मानवाधव मानव समातृवेशं ब्रह्महत्या शतं व्रजेत् अकर्मां च अकर्म भूषं पृष्ठोऽयं लोके वेद न विन्दति न या स यातिं कुम्भीपाकेनं स महापाके शुद्ध दुष्करे कोप करोत्यं शुद्ध सन्ध्यावं सन्ध्यां वा करोति च तृष्णां वर्जयेत्यं च सन्ध्याहीन सद्विजं वैष्णवां तथा शैवं शक्तिं सौरत गाणपतकः योऽहङ्कार गृह्णान्ति मन्त्रं दोषी दीक्षिति स्मृतः। प्रवाह विधि कृतां च यावत् चतुष्शतं तत्र नारायणं स्वामी गङ्गा गर्भातरे वसे यत्र नारायण क्षेत्रे मृतो याति हरे पदं। वाराणसी बदर्यां च गङ्गा सागर सङ्गमे पुष्करे हरिक्षेत्रे सम्प्रवासी कामरुस्थले हरिद्वारे च केदारे तथा मातृपुरेऽपि च सरस्वती नदी तीरे पुष्पे वृन्दावने वने वने वनः। गोदावर्यां च कौशिक्यां त्रिवेणीं च हिमालये ईशानि दानिनं प्रतिग्रहन्ति कामत स च तीर्थ प्रतिग्राम्यं कुम्भीपाके प्रयन्ति ते शूद्रसेवी शूद्रजायि ग्रामयाजिति कीर्तनं तथा देवोपजीवं च देवो च जीवं च देवनं परिकीर्त्यतां शूद्रपाको जीवं च सुपकारहित स्मृतं च सम्पूज्यं प्रथम प्रमतपति स्मृतः। उक्तं सर्वं मया भद्रे लक्षणं वृषलीपते एवं महापातकिनं कुम्भीपाके प्रयन्ति ते कुण्डानन्याति याति निबोधं कथयामिति हरिशरणमिति श्रीमद्देवात्मा नमस्कन्दे नारायण समाधि सावित्रीपां चतुर्त्रिशोऽध्यायः। जगज्जननी महामाया भगवतीको। ॐ हरै नमः। धर्मराज उवाच। धर्मराज उवाच। देवसेवां विना साध्यं भवेत् कर्म कृतं नमः। शुद्धं कर्म विशुद्ध बीजं नरकश्च कुकर्मणां पुलस्यन्त यो भुक्तिं च यो या गच्छेत् पतिव्रते सद्विजं कालसुद्विजं मृतो यान्ति सुदुर्गमः।
शतवर्षं त कालसूत्रे स्थिराभूतो भवेत् ध्रुवं। तत्र भव जन्म निरोगी च शुद्धो भवेत् द्विजं। पतिव्रतां चैकपतौ द्विजतां कुटला स्मृता तृतीयं दार्शनिं तेजं चतुर्थीं पुलश्चलिकलेत। वेश्यां च पञ्चमी षष्ठी पुङ्गी च सप्तमेष्टमी ऊर्वं महावेश्यां च साप्रेश्यां सर्वजातिषु। द्विजां कुटलां गच्छेत् धर्मी गच्छेत् धर्षिणीं च पुस्तलीकमपि पुङ्गीं वेक्षं महावेश्यां मोह श्वेत याति निशितं। शब्दादं कुटिलागामी दृष्टगामी चतुर्गुणं षड्गुणं पुष्पगामी च वेश्यागामी गुणाष्टकं। पुङ्गिगामी दशगुणं वसे तत्र न संशय महावेश्याद कामुषं ततो दशगुणं वसे तत्र भयाति भुक्तिनं यमदूतं ताडितं। तितिरीं च कूटलागामीं च गृष्टगामी च वायव कोकिलं पुंचलिगामं वेश्यगामी वृक्षमृतं विस्मृतं पुङ्गगामी सुरकश्चं सप्तजन्मनि भारती। महावेश्या प्रगामी च जायते शाल्मलीतरुं। युवक्त्यं ज्ञानहीनं च ज्ञानहीनं ग्रहणी चन्द्रसूर्ययो। अत्रं च यावेत् बान्यं च मानाब्दमेव च ततो भवेन् महानव सप्याद्वित रोगपीडितं गुल्मयुक्तं च काणं च दन्तहीनश्च सूचितं वाक्प्रदत्तं स्वकन्यायं योन्यस्तं प्रददाति च। सवसेत् पाशुकुण्डेऽहं तद्भुजिं शतवत्सरं तद्व्यवहारित साध्यं पाशुं वेष्टित शब्दा शताब्दक निषेव्यश्च शयायं च मम दूतेन तारितं भक्त्यानं पूजेत् विप्रोऽयं शिवलिङ्ग च पार्थिवं। याति शूलिनं पापशूलप्रेतं सुदारुणं स्थितं शब्दतां तत्रैव स्वापस्य सप्तजन्मसु। ततो भवेद् देवशं च सप्तजन्म यथाशुचिं करोति। कुण्ठितं विप्रं वयावभीता कम्पते द्विजं प्रकम्पे वसे सोऽपिं च विप्रलोमादमेव च प्रमत्तवदनं कोपा स्वामिनं न पचा न पश्यति। कटुतिं च प्रसवं सोल्मुखं सम्प्रयाति। उल्कानं ददाति तद्भक्ति सततं त्वमदि मम किङ्करं। दण्डितादिर्मूर्तिं च तल्लोभान प्रमाणकं ततो भवेन् महानभीं च विधानं सप्तजन्मसु। ततं भुक्तं चैवं वैदव्याधियुक्तां ततशुचि त्वं यां ब्राह्मणी शूद्रभोग्यां च अन्धकूपे प्रति प्रयान्ति च। तप्त शौचकदिने दास्ति तदाहारीं दिने दिवानिशं च निवसे संतप्तां मम दूतेन ताडित शौचोदकीं निमग्नं या बिन्द्रा चतुर्दशं काकी जन्म सहस्राणि शतजन्मानि सुकरीं च मृगशिलां सप्तजन्मानि शतजन्मानि च कुक्कुटीं च परावतीं च सप्तजन्म बानरी सप्तजन्मसु। ततो भवेत् चाण्डाली सर्वभोग्या च भारते। ततो भवेत् रजकीं च यजग्रामः च पुंस्थली भूतदकुण्ठयुक्तां तैलां कारी शुद्ध भवति। निषेधें वेशां पुङ्गामि दण्डतादि जलन्धरे च वसेत् वेश्यां कुटलां देहचूर्णक शोधरणी दले चैवं च घृष्टां च शोषणं तथा निविध समायुतं मम दूषणताटं पिण्डमूत्रा भक्षतां सततं यावमनन्तरं सतीं ततो भवेदृष्टक्रिमिशं लक्षवर्षं तस्मिन् ब्राह्मणो ब्रह्मणि गच्छे क्षत्रियं वापि क्षत्रियः। वैश्या वैश्यां च वैश्यायां वैश्यतं शूद्रायां च शूद्र चापि वर्जेद्यदि। सर्ववर्णापदारस्थं काशयं च यान्ति ते जना। भुक्तं कृशां तमोत्युक्तं च निवसेन्द्र शताब्दकं। ततो विप्रं भवेत् शूद्रं तदस्थो वै क्षत्रियदायकं युष्यं चापि शुध्यन्ति तेव माह पितामह। क्षत्रियो ब्राह्मणो गच्छेद् वैश्य वापि च पतिव्रते मातृग्रामी भवेत् केविं सुपर्गे च नगरे के वसे शूर्पाकारस्यैवं कृमिभिः ब्राह्मण स भक्षितं च प्रथम।
प्रतप्तं मूत्रभोजिं त मम दूतेन ताडितं यत्रैवं यातना भुक्ति यावन्ति चातुर्दशं यावद्राश्चतुर्दशं सप्तजन्म वराह च छागलश्च तथा श्रुतिं को करे कृतां च तुलसीं प्रतिज्ञां यो न पालयेत्। मिथ्यां वासवतं कुर्यात् ज्वालामुखां प्रजेतं गङ्गातोयं करे कृतां प्रतिज्ञां यो न पालयेत्। शिला वा देवप्रतिमां च ज्वालामुखं प्रजेत् ददाति दक्षिणहस्तं प्रतिज्ञां यो न पालयेत्। सीतां देवगृहं वापि च ज्वालामुखं व्रजेत अपृष्टां ब्राह्मणं गां च ज्वालावह्नि व्रजेत् द्विजं च न पालयेत् प्रतिज्ञां स च ज्वालामुखं व्रजेत्। मित्रद्रोही कृतघ्नश्च यश्च विश्वासघातक मिथ्यासाच प्रमेशैवं च ज्वालामुखं व्रजेत्। एतत्रं वसेतयं यावत् निन्द्रा यावत् इन्द्रं चतुर्दशं तथागारं प्रदाग्नां च यमदूते ताटं चाण्डालस्तुलसीस्पृष्टं सप्तजन्म शुचिं म्लेच्छो गङ्गा जलस्पर्शिं च पञ्चजन्म ततः शुचि शिलास्पर्शी च विटक्रिमिं सप्तजन्म सुन्दरीम् आचार्य स्पर्शिं ब्रह्मं कृमिं सप्तजन्म ततः शुचिं पक्षहस्तं प्रदातं च स्पर्श सप्तजन्मसुं ततो भवेदैनो च मानवा ततः शुचिं मिथ्यावादी देवगृहो देवलं सप्तजन्मसुं विप्रदिस् परकिं पसिंकारी च व्याघ्रति व्याघ्राजाति भवे ध्रुवं ततो भवेत् मूकं च बधिरश्च त्रिजन्मनि। भार्याहीनो वधूहीनो वंशहीना तथा शुचिं मित्रद्रोही च न कुलं कृतकाग्नाश्रीगण्डकं विश्वासघाती व्याघ्रं च सप्तजन्मसु भारते मिथ्यासाक्षी भक्तेयं मण्डूकं सप्तजन्मसु पूर्वान् सप्त सप्तान् परान् सप्तं च रुषाहन्ति च चात्मनं नित्यक्रियाविहीन जडत्वेन युतो द्विज। यस्यास्थानं च वेदवाक्यं मन्दं हंसति सततं व्रतोपवासः हीनसं सावाक्यं परनिन्दकः। धूम्रोऽयं च वसेशोऽपि शब्दातं धूम्रभक्षकं जलं जन्तुर्भवेशोऽपि शतजन्म क्रमेण च ततो नाना प्रकारणश्च मत्स्यजाति तथा शुचिं य करोत्युपहासं च देवब्राह्मणयोधने पातयितां च पुरुषां च दशान् पूर्वां दशा परान् सोऽपि यान्ति च ध्रुवायं ध्रुव धूमत्वां समन्वितं धूम्रं क्लिष्टो धूम्रभोजी वसे तत्र चतुर्गुणं ततो मूकजातिसं सप्तजन्मसु भारते ततो नानाविधा पञ्चे जातायं कृमिजाति ततो नानाविधं वृक्षं पशवश यतो नर विप्रदैव दैवजीवं च वैद्यजीवी चिकित्सकं लाचां लोहादि व्यापारी च रसादि विक्रय च सयाति नागवेष्टं च नागवेष्टितमेव च वसेत् लोममानब्दं तत्रैव नागपाशितं तत्रो नानाविधं पञ्ची जातयतो नर ततो भवेत् गणगोतं वैद्यश्च सप्तजन्मसु गोपासं कर्मकारचं रङ्गकार तथा सुधि प्रसीदन्ति च कुण्डानि कथितान्ति प्रतिपति अन्यानि चाति प्रसिद्धानि शूद्रां सन्ति तत्र वै सन्तिं च पातकिनेस्तुं स्वकर्म फलभोगिनं ब्राह्मन्ति नानायोनिं किं भूयं श्रोतुमिच्छसि हरि शरणम् इति श्रीमद्देवात् महापुराण सन्धि पञ्चत्रिंशोऽध्याय। अब यो हाम्रो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। यो देवी भागवतको कथामा के प्रसङ्ग चलिरहेको छ भने धर्मराज र सावित्रीको विषयमा संवाद चलिरहेको छ। अब हजुरहरूलाई थाहा छैन, हिजोको कथामा बताइएको थियो के भने नि, जब यो हाम्रो जीव धर्मराजले भन्नुभयो कि हेर यो हाम्रो जीवन छ नि, यो चाहिँ हाम्रो कर्मबाट निर्धारित भएको छ। किनभने कर्म आफूले जस्तो कर्म गरेको छ त्यही अनुसारको हामीहरूलाई जीवन प्राप्त भएको छ र सुख दुःख धन सम्पत्ति स्त्री पुत्र पुत्रादि विद्या ज्ञान जति छ नि यो जम्मै हामीलाई पूर्व जन्ममा जति हामीले आर्जन गरेका छौँ, जति चाहिँ हामीले पूर्व जन्ममा कमाएका छौँ, त्यहीबाट हामीले यो चाहिँ अहिले जीवन निर्वाह गरिरहेका छौँ।
किनभने समयभन्दा पहिला सावित्री के नि हामीले यहाँ बताउनुहुन्छ, समयभन्दा पहिला र भाग्यभन्दा ज्यादा मानिसलाई कसैलाई पनि पाउँदैन। किन उसको भाग्यमा जे लेखेको छ त्यही मात्र पाइन्छ। अनि उस समय भनेको नि जुन समयमा जे हुनु छ, जस्तो हुनु छ, त्यो त्यही समय अनुसार हुन्छ। किन हामीले कुनै कुरा ल चाँडै होस् भनेर कामना गर्दैमा त्यो चाँडै हुँदैन। जुनसुकै पनि समय व्यतीत भइसकेपछि निश्चित समयमा त्यो कार्यहरू हुन्छ। जस्तो अब आज अहिले हामीलाई चाहिँ के भने अब आँपको सिजन सकियो, तर आँप खान मन लाग्यो भने पाइयो त अब हामीले आँप खानलाई चाहिँ जुन त्यो सिजन नै पर्खिन पर्यो। अङ्गुर खान मन लाग्यो भने अङ्गुरै पर्खिन पर्यो। अरू फलफुलहरू त तपाईँ हामीले जहिले पनि फ्रिजमा राखेको भेटाउँछ, तर आँप र अङ्गुर तपाईँलाई खान मन लाग्यो भने समयमा कुर्नु पर्दछ। भनेको मतलब जे हुनेछ नि त्यो आफ्नै समयमा हुन्छ, अरू कसैको चाहिँ केही लाग्दैन। तर यो अरू धन सम्पत्ति विद्या बुद्धि आदि जति छन् नि त्यसलाई चाहिँ प्रारब्ध लाग्दछ, प्रारब्ध अनुसार प्राप्त हुन्छ। तर भगवत भक्ति गर्नको लागि, भगवत चिन्तनको गर्नको लागि यसमा प्रारब्ध लाग्दैन। किनभने नि यसमा समय पनि लाग्दैन, समयको पनि यसमा चाहिँ पाबन्दी हुँदैन। जस्तो कि अब हामीलाई मनमा लाग्यो आज चाहिँ म यति माला जप गर्छु भनेर बसेपछि त्यो उसले जप गर्न सक्यो, जप्यो। तर त्यहाँ कमाउनको लागि, धन सम्पत्ति कमाउनलाई म आज चाहिँ 500 रुपियाँ कमाउँछु भनेर पाउँदैन। किनभने त्यो कमाउन चाहिँ उसको भाग्यमा प्रारब्धमा लेखिएको छ भने पायो, नत्र पाउँदैन। किनभने त्यो जुन लेखिएको कुरा पाउने भनेको धन सम्पत्तिहरूमा भए, अनि जुन भगवत भक्ति भगवत चिन्तन गर्नको लागि चाहिँ हामीलाई समय आवश्यक पर्दैन, प्रारब्ध आवश्यक पर्दैन। त्यस्तै गरिकन अब जम्मा हाम्रो भक्तिको दुईटा मार्ग छन्, एउटा ज्ञान मार्ग, एउटा भक्ति मार्ग। अब ज्ञान मार्गको विषयमा किनभने नित्य परब्रह्म निर्गुणम प्रकृति पराम, नित्य चाहिँ परब्रह्म परमात्मा, त्यो निर्गुण निराकार स्वरूप भएको अजन्मा सच्चित आनन्द स्वरूप जुन परब्रह्म परमात्मा छ त्यसको चिन्तन गर्ने, चिन्तन गर्ने गर्दै गर्दै जाँदाखेरि किनभने त्यसमा के हुन्छ त भने यदि हाम्रो मन त हो, मनले विचलित भयो भने, मन विषय व्यवहारमा लाग्यो भने कसको चाल जस्तो हुन्छ त? किनभने यदि विचार पुर्याउन सकिने भने जड भरतको जस्तो भरत राजाले आफ्नो राज्य जम्मै त्यागेर जङ्गलमा आएर चाहिँ तपस्या गर्नुभयो, तर उहाँको मन केमा गएर अड्क्यो भनेपछि मृगमा, मृगमा गएर अड्केको हुनाले उहाँको त्यही मृग जीवन जुनी प्राप्त भयो। र पछि उहाँलाई ज्ञान भयो, म त यस्तो थिएँ, मैले यो विषय व्यवहारपट्टि लाग्दाखेरि मैले चाहिँ यसरी मृगको जीवन प्राप्त गरेँ भनेपछि त्यतापट्टि हुन्छ। तर के गर्नु पर्यो नि, अब त्यो अन्तिम समयमा त्यस विषयपट्टि आसक्ति नहुनको लागि सबैमा दोष देख्नु पर्यो, दोष दृष्टि हुनु पर्यो क्या, देख्नु पर्यो होइन, दोष दृष्टि हुनु पर्यो। जस्तो कि यो धन सम्पत्ति आज छ भोलि छैन, भोलि हुन्छ त हुँदैन नि, अब नभए आज छैन भोलि प्राप्त हुन्छ भन्नेमा जानु पर्यो, धनको पछि लाग्नु भएन। अब जान छोराछोरीहरू चाहिँ यी म नभए के गर्लान्, यिनीहरूको कसरी चाहिँ कार्य चल्ला भनेर सोच्नु पर्दैन। किनभने तपाईँ हामीले जुनसुकै बिरुवालाई रोपेर त्यो बिरुवा, ए बिरुवा त ठुलो होस्, तैँले फलफुल दे भनेर त्यसलाई कहिले पनि हामीले ध्यान विचार गर्नु पर्दैन। समयमा हो कर्तव्य हाम्रो के हो, त्यो बिरुवामा समयमा मल दिने, पानी दिने, गोड दिने कार्य हाम्रो हो। तर त्यसमा फल लाग्ने, त्यसमा चाहिँ वृद्धि हुने, त्यो सम्पूर्ण चाहिँ प्राकृतिक नियमअनुसार नै हुन्छ। त्यस्तै हामी हाम्रा छोराछोरी जान परिवारहरू पनि के हो त, तिनीहरूले पनि आफआफ्नो प्रारब्ध लिएर आएका छन्, ती प्रारब्ध अनुसार नै कार्य हुन्छ। हाम्रो कर्तव्य भनेको शिक्षा दीक्षा दिने, तिनीहरूलाई सुबाटोमा लगाउन कोसिस गर्ने हो। किन कोसिस गर्ने? अब जति कोसिस गर्दा पनि लागेन, उसको प्रारब्ध अनुसार कुबाटोतिरै लाग्छ भने त्यसमा हाम्रो कुनै दोष छैन, यसमा यसको प्रारब्ध अनुसार हो भनेर त्यहाँ पनि के भयो त, चित्त हाम्रो मनलाई बुझाउन सकियो। अब जस्तो कि घर धन सम्पत्ति नाश भयो भने पनि त्यो चिन्ता गरेर त्यो फर्केर आउनेवाला छैन। त्यसको लागि के गर्नु पर्यो त भने ए यो त प्रारब्ध अनुसार हुनेछ, हुने नै रहेछ भन्ने विचार गर्यो भने के भयो त, त्यसमा त्यति विचार गर्यो भने त्यसमा आसक्ति हुँदैन नि। आसक्ति नभएपछि के भयो त, पहिल्यैदेखिको बहिर्याग गर्नु पर्यो क्या। अन्तर्याग, बहिर्याग होइन कि अन्तर्याग, बाहिरतिरको विचार गर्ने होइन। यी त समय, परिस्थिति, भाग्य, प्रारब्ध अनुसार नै प्राप्त हुनेछन् भनेर विचार गरेर आफूपट्टि चिन्तन गर्नु पर्यो। निर्गुण निराकार स्वरूप परब्रह्म परमात्माको चिन्तन गर्नु पर्यो। यसरी गरेर म को हुँ, मेरो कर्तव्य के हो, म कहाँबाट आएको हुँ भन्ने हामीले दृढ निश्चय गर्न सक्यौँ भने के भयो त, त्यसपछि आफू जुन परब्रह्म परमात्माको अंश रूपमा जन्मिएको मेरो अंश भनेको त, मेरो अंशी भनेको त यो परब्रह्म परमात्मा रहेछ। हजुरहरूलाई अस्ति नै बताइयो नि, धानको त्यो अहिले धानको सिजन छ नि, त्यहाँ गएपछि त्यो धानलाई के हुन्छ, धानको गेडा, धानको पात, धानको नल, धानको जरा, त्यहाँ धान भन्ने हराउँदैन नि, त्यहाँ सबै धानै धान रहिरहेको हुन्छ नि। त्यस्तै गरिकन हामीहरूमा पनि, हामी पनि त्यही परब्रह्म, जसरी धानको छोरो धानै हुन्छ, परब्रह्म परमात्माको छोरो पनि परब्रह्म परमात्मा नै हुन्छ। हजुरहरूलाई मैले यो चाहिँ उदाहरण दिने गरेको अगिनाको आगो हेर्नुहोस् त, अगिनाको आगो हजुरहरूलाई बताएको छ, त्यो सम्झिनुहोस्। अगिनाको आगोमा त्यो कोइला निकालेर, त्यो आगो निकालेर बाहिर राख्दैछ, त्यो गोल हुन्छ, कालो रूपमा हुन्छ, भिन्न जस्तो देखिन्छ। तर त्यही अगिनामा राखिदियो भने फेरि त्यो के हुन्छ त, त्यो पनि अग्निकै रूपमा हुन्छ। त्यस्तै हामीहरू पनि भिन्न जस्तो देखिएका छौँ, तर हाम्रो वास्तविक स्वरूप भनेको परब्रह्म परमात्मा स्वरूप हो, निर्गुण निराकार हो। त्यसरी गृहान स्वामिनं बसे सुखम बस मन्दिरे, जब त्यसरी त्यसले विचार गर्छन् सुखपूर्वक, त्यसलाई किन मानिसहरूलाई आनन्द हो नि, त्यो नै आनन्द प्राप्त हुन्छ भनेर बताउनु भयो। अनि त्यसपछि हेर, अब यतापट्टि लाग्न सकेन नि, हाम्रो यो जुन जीव छ विभिन्न सुख भोगमा भोगिरहेको, यो मन अन्ततिर घुमिरहेको हुनाले यो मनलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्यो त भने अब भगवानको भक्ति गर्नु पर्यो। अनि भक्ति गर्नको लागि हिजो भक्तिको विषयमा पनि बताइयो। अनि त्यहाँबाट दान गर्नु पर्यो। दान भनेको त्याग, त्यागको भावना भयो भने त्यो अघि नै बताइयो नि, जम्मै त्यागको भावना मेरो होइन, मैले लिएर आउँदाखेरि म जन्मदाखेरि पनि केही पनि लिएर आएको थिइनँ, यी वस्तु यी नै थिए। मेरो मृत्यु भइसकेपछि पनि यी रहेका वस्तुहरू जे जति छन् त्यो यी नै रहनेछन्, मसँग जाने होइन, मैले ल्याएको पनि होइन, जाने पनि होइन भन्ने विचार गर्नुपर्दछ। अनि त्यसरी विचार गर्यो भने के भन्छ भने त्यसमा त्यागको भावना आयो नि। अब त्याग मेरो होइन भन्ने भावना, म र मेरो दुईटा, म मात्रै भयो भने आनन्द हुन्छ, मेरो भयो भने दुःख हुन्छ। मेरो भन्नासाथ त्यहाँ के भयो त, दुईटा भयो, म र मेरो भयो। त्यसकारण म मात्रै हुनुपर्छ, त्यही नै सुखी हुन्छ भनेर जब यसरी भगवान जो धर्मराजले सावित्रीलाई बताउनु भएपछि नारायण भन्नुहुन्छ, जति यति कुरा सुनिन् नि, सुनिसकेपछि सा नेत्र सपुलकम यमम पुनरुवाच, उनको नेत्र चाहिँ जलले भरिपूर्ण भयो, उनको शरीर पुलकित भयो। किनभने जो हामीहरूले पूजापाठ गर्न बसेको बखतमा हजुरहरूलाई कहिले भएको छ कि छैन, त्यहाँ पूजा गर्दै गर्दै कुनै यस्तो समय त त्यो गरिमको महिना होस् तापनि तपाईँहरूको शरीरको रौँहरू त्यसै आफसे आफ ठाडा भएका हुन्छन्। त्यो बेलामा शरीर एकदम हलुङ्गा भएको हुन्छ, पुलकित भने खुसी भएको हुन्छ। त्यो अवस्था हुन सक्छ। किन पूजा गर्दै गयो, ध्यान गर्दै गयो, जप गर्दै गयो भने त्यो अवस्था पनि प्राप्त हुन्छ। त्यस्तै सावित्रीलाई पनि त्यही नै भएर उनको चाहिँ आँसु अनि त्यसपछि सावित्री भन्नुहुन्छ, सावित्री उवाच शक्तिरूकेतनं धर्मं सकलोद्धार कारणं श्रुतणां चैव भक्तृतं जन्म मृत्यु जराहरम। हे भगवान, हजुरले जुन कुरा बताइदिबक्सियो नि, त्यो बताएको कुराबाट के भयो भने सकलोद्धारण कारणम, सबैको उद्धार हुने। किनभने जुन यो माने अघि बताइयो र पहिले अस्ति अस्ति पनि बताइयो, जुन कथाहरू सुनिर सुन्दाखेरि त्यसबाट के हुन्छ भने नि सकलोद्धार कारणम अनि श्रोतृणाम चैव भक्तृणाम जन्म मृत्यु जराहरम। अनि जसले यो कथा सुन्छ अनि जसले यो कथा भन्दछ, जन भन्ने जन सुन्ने वक्ता श्रोता दुवैको जन्म मृत्यु जराहरम। जन्म मृत्यु जरा भनेको बुढ्यौली हर हुन्छ। अब हजुर यहाँ बताउनु भएको हाम्रो जन्म मृत्यु छ कि छैन, हजुरहरूलाई त पहिलेदेखि बताइरहेको लगभग लगभग कति अहिले 7-8 वर्ष भइसक्यो जन्म मृत्यु छैन भनेर बताइरहेछ। जन्म के को हुन्छ, मृत्यु के को हुन्छ त? जन्म हुन्छ यो शरीरको, मृत्यु हुन्छ यो शरीरको। यो शरीर मात्रै हो, यो शरीरमा आउनुभन्दा अगाडि पनि हामीहरू थियौँ, यो शरीरबाट जाँदा पनि हामीहरू छौँ, हामीहरू हुनेछौँ। भनेको मतलब के हुन्छ, म रहनेछु। जन्म त यो जन्मभन्दा यो शरीर जन्मनुभन्दा अगाडि पनि म थिएँ, शरीर जन्म मृत्यु भइसकेपछि म छु। अनि जरा भनेपछि बुढ्यौली, बुढ्यौली कसलाई, तपाईँलाई लागेको कि तपाईँको शरीरलाई लागेको? बुढ्यौली कसलाई लाग्यो? शरीरलाई होइन। किनभने त्यसको उदाहरणको लागि हजुरहरूले अब हामीले अनुभव गरेर आएको हुन्छ होला, सबैले अनुभव गर्नुभयो होला। त्यो बच्चा बेलामा भुसुक्क निदाउँदाखेरिको आनन्द र अहिलेको उमेरमा निदाउँदाखेरि आनन्द र युवा अवस्थामा निदाउँदाखेरिको आनन्दमा कुनै भेद छ कि छैन? त्यो निदाउँदाखेरिको जुन आनन्द होइन, त्यो त बच्चामा चाहिँ सानो आनन्द, युवा अवस्थामा चाहिँ ठुलो आनन्द, अनि बुढा भएपछि त बुढो आनन्द आयो कि? आनन्द त एकै आयो। अनि त्यहाँबाट हजुरहरूले सब अब अहिले पनि एउटा हेर्नुहोस्, सपनामा देख्नुहुन्छ नि, त्यो सपनामा देखेको बच्चा बेलामा देखेको सपनामा तपाईँको शरीर बच्चा थियो कि युवा अवस्थामा देखेको शरीर तपाईँको युवा अवस्था थियो कि वृद्ध अवस्थामा सपना देखेर तपाईँको शरीर वृद्ध अवस्था थियो? त्यो बेला कस्तो थियो तपाईँको शरीर? तपाईँले याद गर्नु भएको छ त? जुनसुकै बेलामा नि आफ्नो शरीर जस्ताको तस्तै, कहिले पनि बढेको छैन, कहिले पनि घटेको छैन। अनि त्यो भएको के त, के को रहेछ त? यो शरीरको चाहिँ वृद्धि भएको रहेछ कि हाम्रो मन, हाम्रो चाहिँ त्यो जुन सूक्ष्म शरीरको वृद्धि भएको रहेछ? सूक्ष्म शरीर चाहिँ जस्ताको तस्तै कहिले पनि घटबढ हुँदैन। अनि त्यो जुन हाम्रो यो ठुलो शरीर, यो ठुलो शरीर पञ्चमहाभूतले भएको शरीर चाहिँ घटबढ हुन्छ। यही नै हो जरा भनेको, जरा अनि हरण हुने। अब जब त्यति कुरा बुझिसकेपछि यो त जन्मिने यो शरीर रहेछ, बुढो हुने यो शरीर रहेछ, रोग व्याधि लाग्ने यो शरीरलाई रहेछ, मलाई त होइन भन्ने भावना आएपछि के हुन्छ, के आउँछ? यो सुनिसकेपछि, के सुनिसकेपछि अघि यहाँ बताएँ यो कुरा, दानवानां च सिद्धानां तपसां च परम पदम योगानां चैव वेदानां कीर्तनं सेवनं विभो। हेर्नुहोस्, यो जसले चाहिँ दानव स्वभाव भएका व्यक्तिहरूले सुन्दछ भने पनि त्यसलाई सिद्धि प्राप्त हुन्छ। कसरी? अब यसको उदाहरणको लागि हजुरहरूले सुन्नुभयो होला, रत्नाकर डाकु भनेको त सुन्नुभएको छ होला। रत्नाकर डाकुले राम भन्ने शब्द भन्न नजानेर त्यसले चाहिँ मरा मरा भनेर सिकाइदिएको थियो। किनभने उसले मार्न काट्न मात्रै जानेको, अरू नजानेको हुनाले त्यसले मरा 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 भन्यो। मरा भन्दाखेरि त छिटो छिटो भन्नुहोस् त, त्यो मरा के हुन्छ? मरा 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 मरा। तपाईँ सुन्दा के सुन्नुभएको छ? राम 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 सुन्नुहुन्छ नि। त्यस्तै उसले राम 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 भयो। त्यसपछि त्यत्र वाल्मीकि ऋषि भए। त्यसकारण त्यो जुन त्यसको जस्तो स्वभाव छ नि, त्यो सिद्धि तपसम परम पदम, त्यसले सिद्धि प्राप्त गर्छ, त्यसले परम पद प्राप्त गर्छ, योगीहरूले पनि प्राप्त गर्छन्। मुक्तित्व अमरत्व, जुन कुरा भगवान हजुरले बताइदिइबक्सियो, जुन कुराले के हुन्छ त मुक्तित्व अमरत्व, मुक्ति हुन्छ। मुक्ति भनेको के हो त? यस्तो के उदाहरणको लागि हजुरहरूलाई जुन हाम्रो यो छ नि, हामीहरू एकचोटि स्वतः मुक्त हुन्छ, स्वतः मुक्त हुन्छौँ। त्यसमा चाहिँ कुनै हामीले किनै पनि कुनै प्रयास गर्नु पर्दैन। कुन बेला जब यो जुन महाप्रलय भएर भगवानमा सबै लीन हुन्छ नि, त्यो बेला हामी पनि भगवान्मै लीन हुन्छौँ, लीन हुन्छौँ, लीन हुन्छौँ। त्यो लीन भइसकेपछि अब हामीले सोच्ने यो पछि भएपछि त यो विभिन्न जुनीमा गए तापनि अन्तिममा त भगवान्मै लीन होइन रहेछ नि, किन गर्नु पर्यो भन्दा अब त्यसको उदाहरणको लागि हजुरहरूलाई किन कस्तो हुन्छ भने, अब एउटा भाँडोभरि एउटा चाहिँ 20 लिटरको जार ट्याङ्की ल्याउनुहोस्, 20 लिटरको, अनि त्यहाँ पसलबाट कोका कोला अथवा स्प्राइटहरू चिसो पदार्थ ल्याउनुहोस्। त्यो चिसो पदार्थहरू ल्याएर, किनभने त्यो 20 लिटरको भाँडोमा हाल्नुहोस्, बिर्को नखोलिकन है, फेरि बिर्को खोलेर हाल्ने होइन नि, बिर्को नखोलिकन हाल्नुहोस्। अनि त्यसपछि त्यो पानी उबाएर खानुहोस्, त्यो पानीमा गुलियोपन आउँछ कि आउँदैन? त्यस्तै हो हामीहरू पनि हुन त हुन्छौँ त्यो, किनभने त्यो स्प्राइट त्यो जुन चिसो पदार्थ गएर पानीमा त बस्यो, पानीमा रह्यो, तर पानीमै रहे पनि त्यसले चाहिँ त्यसो स्वाद दिएन नि, त्यसलाई चाहिँ म पानीमा मिलिएँ भन्ने त्यसलाई ज्ञान भएन। त्यस्तै हाम्रो पनि के हुन्छ भने कुनै समयमा गएर भगवानमा त मिल्छौँ, तर त्यस्तै स्प्राइटको बोतल जस्तो हो, त्यो चिसो पदार्थको बोतल जस्तो गएर त्यो पानीमा त मिल्यो, तर के भयो त भने केही पनि भएन, फेरि चाहिँ निकालियो, फेरि फेरि जन्म मृत्युमा आयो। त्यस्तै हो क्या, त्यही हुन्छ। भनेको मतलब मुक्ति त हुन्छ, तर अहिले नै। अब त्यो बिर्को खोलेर पानीमा हालिदिनुहोस् त, अब त्यो स्प्राइटलाई बिर्को खोलेर पानीमा हालिदिएपछि के हुन्छ? त्यसको रङ पानीको त्यसको रङ फरक हुन्छ हुँदैन नि, एउटै हुन्छ, तर खानुहोस् त्यसमा स्वाद आउँछ। त्यस्तै हो हामीहरूले पनि अहिलेदेखि नै विचार गर्नु पर्यो कि अहिलेदेखि नै हामीले बिर्को खोल्नु पर्यो। कुन त अज्ञान रूपी बिर्को खोलेर त्यो जुन परब्रह्म परमात्मा रूपी सागरमा आफूलाई खन्याइदिनु पर्यो। आफूलाई खन्याइदिइसकेपछि के हुन्छ? अनि त्यसपछि मुक्ति त अब त्यो एउटै हो नि, पानीमा मिश्री हाल्यो, मिश्री हालेपछि मिश्री छुट्याउन सकिन्छ त? सकिँदैन, स्वाद मात्रै हुन्छ। त्यस्तै गरिकन हामी पनि त्यही मिश्री जस्तै गरी पानीमा घोलियौँ भने के हुन्छ? मुक्तित्व अनि अमरत्व। अब त्यो पानीमै भएपछि त्यो पानीको जस्तो रूप हुन्छ, पानी बाफ भयो आफू पनि बाफ भयो, पानी चाहिँ बरफ भए आफू पनि बरफ भयो। जे हुन्छ पानीको जे रूप हुन्छ हाम्रो त्यही रूप हुन्छ। हामीलाई पनि भगवान जे गर्छ त्यो भगवान्को हिसाबमा हुन्छ। अमरत्व त्यसको जन्म मिल्न। अनि सर्वसिद्धि त्वमेव च, सबै सिद्धि। अब त्यसलाई चाहिने कुरो भनेको केही पनि छैन। त्यसकारण श्री शक्ति सेवन शैवम कलाम नार्ति षोडश। हेर्नुहोस् भगवान हजुरले जुन भन्नुभयो नि ती जम्मै चाहिँ के नि श्री शक्ति। श्री भनेको लक्ष्मी, श्री भनेको त्यो हाम्रो प्रकृति, अनि शक्ति भनेको प्रकृति, जसले यो श्रीको शक्तिको विवेचना गर्न सक्दछ। अघि नै पहिले नै बताइयो, श्री शक्ति भने विवेचना भनेको यो हुने यो नहुने भन्ने कुरा के हो त? यो प्राकृतिक नियम अनुसार हुन्छ। म त प्रकृतिदेखि भिन्न रहेछु भन्ने जसले विचार गर्दछ नि, जसले भगवतीको चिन्तन गर्दछ, यहाँ कथा चाहिँ अब जसले भगवतीको चिन्तन गर्छ, कला नायति षोडशम, त्यो अहिले जति बताइयो नि त्योभन्दा 16 कलाको एक कला पनि हुँदैन। त्यसकारण भगवतीको विचार गर्नुपर्छ। भगवतीको किन जब मायालाई जानिसकेपछि के जान्यो त? परब्रह्म परमात्मा जानिन्छ। जसरी आमालाई जानिसकेपछि पितालाई जान्न गाह्रो हुँदैन, आमाले पितालाई परिचय गराइदिनुहुन्छ। त्यस्तै गरिकन महामाया भगवतीले पनि पितालाई हाम्रो परब्रह्म परमात्मालाई परिचय गराइदिनुहुन्छ। भजामि केन विधानाम वदम वेद विधाम्बरम शुभ कर्म विकापाच शृणुम नृण मनोहरम। हैन, जुन शुभ कर्महरू जस विषयमा तपाईले बताइदिनु भयो त्यो त मैले सुने। अब मलाई अशुभ कर्म, किन जम्मै कर्म त शुभ हुँदैनन्। यो जुन मानिसहरूलाई यत्र दण्डेन शुद्ध्यति भन्छन्, जस्तो सुनको गहनाहरू ल्यायो, सुनको गहनाहरू तपाईले लाउनु भएको छ, गहनाहरू छ, त्यसलाई फोहोर भयो भने तपाईले भाँडा कहाँ लग्यो भने त्यो तपाईँको गहना कसरी सफा गर्छ? पोल्दछ नि। दण्ड शुद्ध, दण्ड यत्र दण्डेन शुद्ध्यति, त्यो दण्ड दियो नि त्यसलाई जति ताप्यो, जति तात्यो त्यति नै चाहिँ त्यो शुद्ध हुन्छ। त्यस्तै गरिकन यदि मानिसहरूले नराम्रो काम गरेको खण्डमा तिनीहरू कसरी शुद्ध हुन्छन् त्यो मलाई बताइदिनुहोस्। अनि त्यस धर्म वेदोक्त बताइदिनुहोस्। शुभ कर्मको विषय सुनि अब अशुभ त्यो पनि बताउनुहोस्। भक्त ब्रह्म भक्ति नम्रात्मा कन्दराम परा, जो मान्छे यो धर्म कर्मपट्टि लाग्दैन त्यसको चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो मलाई बताइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि सावित्री भन्नुहुन्छ अब के भने यो जुन अहिले अब यो जुन 8वटा श्लोक छ यसलाई यम अष्टक भन्दछन्। यम अष्टक हो, यो यम अष्टक चाहिँ पाठ गर्यो भने के हुन्छ भने त्यसलाई जन्म मृत्यु जराबाट मुक्त हुन्छ भनेर यहाँ सावित्री उवाच तपसाम धर्मराज्यम पुष्करे भास्करा पुरा धर्म सूर्य सुतम प्राप्तम धर्मराज नमाम्यहम। हेर्नुहोस् तपाईँ कस्तो हुनुहुन्छ भने नि, जुन धर्मले गएर पुष्कर क्षेत्रमा बसेर तपस्या गरेको त्यही तपस्याको प्रभावबाट तपाईँ चाहिँ जन्मनुभएका हे धर्मराज, तपाईँ चाहिँ धर्मराजका छोरा हुनुहुन्छ, तपाईँलाई नमस्कार गर्दछु। अनि समताम सर्वभूतेषु युभयं साक्षिणः, सबैमा समभाव, तपाईँले धनी गरिब किरा पट्याङ्ग्रा कीट पतङ्ग यो ठुलो जनावर यो सानो जनावर कसैलाई नै भेद गर्नुहुन्न, किन सबैको मृत्यु बराबरै हुन्छ, सबैको नाश हुन्छ। त्यस्ता समभाव गर्नुहुने साक्षी स्वरूप। किनभने साक्षी कसरी भने अब हजुरहरूलाई हामीहरूले यत्र 8 अरब जनसङ्ख्या छौँ, त्यो 8 अरब जनसङ्ख्यामा प्रत्येकले गरेको कर्मको रेकर्ड कसरी राख्छ, कसले राख्छ भनेपछि मैले गरेको कर्म अथवा हजुर हामीले हजुरहरूले गरेको कर्म अरू सबैले गरेको कर्मको त्यो कसले त साक्षी रूपेण तपाईँ चाहिँ प्रत्येक मानिसको हृदयमा साक्षी रूपले बस्नुभएको छ। त्यस्ता तपाईँलाई अनि त्यस्तो अतो यम नाम च सतनिमित प्रमाणम प्रणमाम, तपाईँ चाहिँ यम नाम गरेको हुनुहुन्छ। त्यसरी अनि यम भनेको किन जसलाई दण्ड दिनु छ नि, दण्ड दिनको लागि चाहियो, दण्ड दिन त यमराज हुनुभएको तपाईँलाई नमन छ। हिनाश्च कृतो विश्व सर्वेषां जीवनाम परम, तपाईँले सबै विश्वका जति भएका जति वस्तु छन् नि, जति तत्त्वहरू छन् ती सबैलाई चाहिँ के गर्नुहुन्छ त तपाईँलेको नियन्त्रणमा छ। तपाईँले इच्छा छौन्जेलसम्म तिनीहरूले कार्य गर्न पर्छ, तपाईँको इच्छा भएन भने तिनीहरूले चाहिँ कार्य गर्दैनन्। कामानुरूपम काले कृताम नमाम्यहम, किन कालरूप हुनुभएको हे भगवान म तपाईँलाई नमस्कार गर्दछु। विभक्तिम दण्ड दण्डाय पापिनाम शुद्ध हेतवे, अब हजुरले दण्ड दिएको चाहिँ के हो त भने पापीहरूलाई शुद्ध गराउनुको लागि, अघि नै बताइयो नि, अघि नै बताइएको जस्तो पापीहरूलाई शुद्ध गर्नको लागि यत्र दण्डेन शुद्ध्यति भनेको छ नि, दण्ड नदिकन शुद्ध हुँदैन। त्यसकारण तपाईँले त्यो दण्ड दिएको, दुःख दिएको होइन, त्यसलाई चाहिँ जसरी कुनै कार्य कर्म गर्यो, कसैले नराम्रो कर्म गर्यो भने पुलिसले समातेर लगेर त्यसलाई चाहिँ जुन कारागारमा राखेकोलाई के भन्छन्, कारागारलाई के भन्छन्, त्यसलाई सुधार गृह भन्छन्। सुधार गृह भनेको सुधार्नको लागि लाने हो नि त्यसलाई। ए मैले यस्तो कर्म गरेको थिएँ, यसरी दुःख पाउने रहेछु भन्ने उसलाई ज्ञान होस् भन्नको लागि कारागारमा राखिन्छ। त्यही कारागारमा राखेको जस्तै तपाईँले पनि विभर्तिं दण्डदण्डायं च पापिनां शुद्धेतवे, पापीलाई शुद्ध गर्नको लागि चाहिँ तपाईँले दण्ड दिनुहुन्छ। त्यसै कारणले किनभने नमामि तं दण्डधरं शक्त्यां सर्वजीवनं, त्यस्तो दण्ड दिने तपाईँलाई म नमस्कार गर्दछु। विश्वं च कलयत्येनं सर्वेषु शतं यतिवं दुर्मितं त कालं प्रणमाम्य। जुन अब यहाँ बताइएको छ काल रूपमा हुनुभएको, काल भनेको समय रूपमा जति यहाँ भएका जति कर्महरू छन् ती सबै हजुरमा नियन्त्रित छन्, हजुरबाटै नियन्त्रित छन्। त्यस्ता काल स्वरूप हुनुभएका तब तपाईँलाई नमस्कार गर्दछु। अनि अतिव दुर्नाम च कालं प्रणा तपस्विनं ब्रह्मनिष्ठिनो च संयमी जितेन्द्रियं जीवनां कर्मफलं दद्यं यमं प्रणमाम्यहम्। अब तपाईँले के नि, यो त तपस्वी छ, यसलाई चाहिँ दण्ड दिनु ठिक छैन, यो ब्रह्मनिष्ठ छ, यसलाई दण्ड दिनु ठिक छैन, यो जितेन्द्रिय छ, यसलाई दण्ड किन तपाईँको लागि त तपस्वी कुन हो, ब्रह्मनिष्ठ कुन हो, पापी कुन हो, त्यो कुनै पनि चाहिँ भेद छैन। यस्ता जीवनमा तिनीहरूको जीवनमा जस्तो कर्म, जस्तो कि हजुर अस्ति नै अघि नै बताइयो नि, हुन त भरत राजाले त्यत्रो तपस्या गरेका थिए नि, तर किन तिनले दण्ड पाएर चाहिँ मृग बन्नु पर्यो। त्यस्तै गरिकन नृग राजाले पनि त्यत्रा चाहिँ यज्ञ गरेका थिए, तिनले चाहिँ के भने सर्प भएर जन्म पर्यो। त्यसै गरिकन हेर्नुहोस्, त्यो जस्तो चाहिँ के भने हजुरले कसैलाई पनि भेदभाव गर्नुहुन्न। स्वरात्मा सर्वज्ञो मित्र पुण्यकृतं भवेत्। त जस्तो चाहिँ के भने गरुड पुराणमा बताइएको छ, जसले आफ्नो उद्धार गरेको छ, आफूले आफूलाई चाहिँ त्यसले जानेको छ भने त्यस्ता व्यक्ति पनि तपाईँ कहाँ पुग्नु पर्दछ। तपाईँ कहाँ पुगेपछि तपाईँले के गर्नुहुन्छ, उसको कर्म अनुसार उसलाई चाहिँ तपाईँले ब्रह्मलोकमा त्यहाँबाट पठाउनु, किन तपाईँको प्रवेश गर्ने द्वार भनेको तपाईँ नै हो, तपाईँ नै हो। जीवनम पापिनम कृतम दुष्ट अनि पापिनाम क्लेशदो यत्र पुण्यम मित्र नमाम्यहम। पापीको लागि चाहिँ तपाईँ साक्षात यमराज हो र धर्मराजको लागि, धर्मात्माको लागि धर्मराज पुण्यमित्र हुनुहुन्छ। त्यस्ता तपाईँलाई नमस्कार गर्दछु। जन्मं ब्राह्मणेशनं ज्वलन्तं ब्रह्म तेजसाम। हेर्न, जुन ब्राह्मणहरू भएका छन् तिनले ब्रह्मणो सेन ज्वलन्त, जुन आफ्नो ब्रह्म तेजबाट चाहिँ प्रज्वलित भएका छन् त्यस्तालाई पनि तपाईँले चाहिँ तिनीहरूले समेत ध्यान गर्ने परब्रह्म स्वरूप हुनुभएको तपाईँलाई प्रणाम गर्दछु। किनभने यमराज बन्नुहोस्, धर्मराज बन्नुहोस्, राम बन्नुहोस्, कृष्ण बन्नुहोस्, विष्णु बन्नुहोस्, शिव बन्नुहोस्, सबै भने पनि जे भने पनि के हो नि, त्यो एकै व्यक्ति हो। ती कर्मका आधारमा मात्रै भिन्न भएका हुन्, कर्म एकै हो। त्यसकारण यस्ता तपाईँलाई नमस्कार गर्दछु। इत्युक्तां त सावित्रीं प्रणाम मुनि। यति भनेर सावित्रीले ती यमराजलाई धर्मराजलाई प्रणाम गरिन्। हेर नारद, जसले यो जुन यस्मा शक्ति भजम कर्म पाक सुमवाच इदं यमाष्टकं नित्यं प्रातरुत्थाय पठेन, जसले यो चाहिँ यम अष्टक बिहान उठेर पाठ गर्दछ भने यस्मात् भयं न यमा तस्यं भयं नास्तिं सर्व पाप प्रमुच्यते।
त्यसलाई यमको भय हुँदैन, सबै पापबाट मुक्त हुन्छ। अनि महापापी यदि पठे नित्यं भक्ति समन्वितम, जो महापापी छ त्यसलाई यदि पढ्दछ, त्यसले यदि यो चाहिँ नित्य पाठ गर्दछ भने त्यसलाई भक्ति प्राप्त हुन्छ। अनि यम करोति शुद्धयं काय व्यूहेन निश्चितम, त्यसलाई चाहिँ यमले शुद्ध गरेर त्यसलाई जस्तो कि अजामिल यहाँ बताइएको छ नि, अजामिलले चाहिँ भनौँ त्यत्रो पाप कर्महरू गरेको थियो तापनि त्यही यमदूत र देवदूतको बीचको संवाद हुँदा हुँदा त्यहाँ छोडेर गएर त्यसले जुन भगवानको नाम जपेको थियो त्यसकै कारणबाट त्यसले मुक्ति प्राप्त भयो। त्यस्तै पाप कर्म गर्नेले पनि यदि यो यमाष्टकम पाठ गर्दछ भने त्यसको चाहिँ देह शुद्ध भएर मोक्ष गतिमा प्राप्त हुन्छ भनेर सावित्रीले जुन यो पाठ गर्नुभएको यमाष्टक सम्बन्धी यो देवी भागवत नवम स्कन्धको 31 अध्यायसम्ममा विस्तार गरियो। हरि शरणम। ओम नारायण उवाच। अब जब यति नारायण भन्नुहुन्छ कि जब सावित्रीले यमराजको त्यस धर्मराजको प्रार्थना गर्नुभयो अनि जब ती महामाया भक्ति भगवतीको शक्तिको विषयमा जानकारी प्राप्त गर्नुभएपछि उहाँले विचार गर्नुभयो कि हे भगवान, अब मलाई हजुरहरूलाई अस्ति बताइसकेको माया बीज भनेका छन्, अब त्यो दोहोऱ्याइरहने जुन दिन भयो भयो, अब फेरि त्यो दोहोऱ्याइरहने कुरो भएन। त्यो चाहिँ त्यो किन मन्त्र हो, मन्त्र अब जुन बेला भन्न पर्ने भनियो। अब त्यसपछि भन्ने माया बीज भनेको के हो, त्यो तपाईँले भनेको छु मैले, तपाईँहरूले श्री बीज, माया बीज, बाघ बीज अनि त्यहाँबाट काम बीज, जम्मा चारवटा बीज मन्त्र मैले बताएको थिएँ। अब त्यो अब म दोहोऱ्याउँदिनँ, किनभने एकचोटि किन यो त्यो बेलामा प्रसङ्गवश, त्यो बेलामा प्रसङ्गवश आएको हुनाले, किनभने गुरुहरूले भन्नुभएको थियो यो आसनमा बसेको हुनाले मन्त्र चाहिँ भन्नुहुन्छ बारम्बार दोहोऱ्याउनु पाउँदैन भनेको हुनाले अब त्यो जम्मा बीज मन्त्र भनेको चारवटा छन्, श्री बीज, माया बीज, काम बीज, बाघ बीज। यी पाँचवटा चारवटा मन्त्र कुन चाहिँ त्यो कुन बेलामा भनिएको थियो भने सरस्वतीको पूजा गर्दाखेरि र अनि यो सावित्रीलाई ब्रह्माले सावित्रीलाई पूजा गर्दाखेरि बताइएको थियो। त्यसपछि अब यी त सावित्री भनेको किन उनैको अंश स्वरूप हुन्, त्यसकारण यिनलाई पनि मैले अब मन्त्र दिनुपर्छ भन्ने चाहिँ धर्मराजलाई लाग्यो र माया बीजम महामन्त्रम प्रदताम विधिपूर्वक, यो त्यसै यहाँ बताइएको छ क्या, जुनसुकै बीज मन्त्रहरू दिनको लागि विधिपूर्वक दिनुपर्छ। किनभने कुपात्र के उसा कुञ्जिका स्तोत्र पढ्नु भएको छ होला, गोप्यम राख भनेको छ मन्त्रलाई, मन्त्र चाहिँ गोप्य हुनुपर्छ। किन मारण मोहन बस्छ चार टका दिन उच्चारण यस्ता यस्ता गर्ने हुनाले जुन ठाउँमा जुनसुकै ठाउँमा पनि मन्त्र जप्नु, त्यसका यहाँ उहाँले विधिपूर्वक चाहिँ मन्त्र दिनुभयो। कर्माभू शुभ विपाकम च तमो वाचम च रवे सुतम। हेर त्यो कर्म विपाक, अब अहिले कर्म पाक र विपाक, कर्म गर्ने राम्रो राम्रो कर्मको विषयमा बताइयो। अब तिमीलाई त्यो जुन रवि सुत भनेको छ, अब रवि सुत रविको सूर्यको पुत्र को? रवि पुत्र यमाग्रजम छाया मार्तन सम्भूतम र नीलाञ्जल समाभासम रवि पुत्र यमाग्रजम छाया मार्तन सम्भूतम तम नमामि शनिश्चर भनेर शनिलाई पनि भनियो। तर यहाँ धर्मराज पनि रविकै पुत्र हुन्, रविकै पुत्र हुने रवि सुत, रवि सुत्र भनेको धर्मराजले भन्न लाग्नुभयो। शुभ कर्म विपाकानाम नरकम यान्ति मानव। हेर सावित्री, जसले शुभ कर्मदेखि विमुख हुन्छ त्यसले नरक जानु पर्दछ। कर्म शुभ विपाकम कथयामि निशामय। हेर अब त्यो जुन कर्म विपाक भएका व्यक्तिहरूलाई जानको लागि म तिमीलाई बताउँछु, सुन। जसले सुकर्म नाना पुण्य भेदेन नाना वेदन भाविनीं नाना प्रकारं स्वर्गं च याति जीवन स्वकर्मभि। हेर भामिनी, हेर नानी, तिमीले सोधेको अनुसारले मै त्यो भने कुन कर्म गर्दाखेरि कुन कुन नरकमा पर्नुपर्छ, कस्तो कस्तो कर्मको नरक हुन्छ त्यो बनाएको छ। मानिसले आफ्नो कर्म अनुसार स्वर्ग यातिम जीवनम स्वर्ग, स्वर्ग जाने पनि आफैले हो, नरक जाने पनि शुभ कर्म विपाकानाम नरकम यान्ति कर्मभि। शुभ कर्मबाट विमुख भएका व्यक्तिहरू चाहिँ नरकमा जान्छन्। तिनै कुकर्मको नाना विधम कुकर्महरू पनि यति प्रकारका छन् भनेर बताएर साध्य छैन। हेर, किनभने त्यसको लागि नरकको व्यवस्था भएको छ। किन त्यो कर्म विपाक भनेको कर्म विमुख हुनेहरूको लागि नरकमा चाहिँ व्यवस्था गरिएको छ। नरक पनि विभिन्न प्रकारका छन्। त्यसमध्येमा मुख्य गरिकन के नि 86वटा नरकहरू छन्। ती 86वटा नरकहरूको नाम चाहिँ यस प्रकार छन्। अब तपाईहरुलाई सुन्नुहुन्छ नि, म बताइदिन्छु। यसमा 86 प्रकारका छन्। के के छ? आगोको कुण्ड, तातो कुण्ड, नुन कुण्ड, भयानक कुण्ड, भयानकम, अग्नि कुण्ड, बन्नी कुण्ड, तप्त कुण्ड, छार कुण्ड, अनि बीट कुण्ड, मूत्र कुण्ड, श्लेष कुण्ड, अनि गर कुण्ड, दूषित कुण्ड, बास बोसोद्वारा भरिएको कुण्ड भयो, अनि विषद्वारा भरिएको कुण्ड, दिशाद्वारा भरिएको कुण्ड, मूत्रद्वारा भरिएको कुण्ड, मांस बस, अनि कुण्डम गात्र मलानाम, कर्ण बीट कर्ण कानबाट निक्लिएका काने गुजीले भरिपूर्ण भएको कुण्ड, अनि त्यहाँ मज्जा कुण्ड, मांस कुण्ड, नङ्ग्र कुण्ड, लोभ कुण्ड, केश कुण्ड, जुन हाम्रा शरीरमा जति छ नि ती अङ्गहरू भएका ती सबै चाहिँ, अनि ताम्र कुण्ड, तामाको कुण्ड, लोहको कुण्ड, अनि त्यहाँबाट छालाको कुण्ड, तप्त सुरा कुण्ड, तातो मदिराले भरिपूर्ण भएको कुण्ड, अनि तृष्ण कण्टक कुण्ड, तृष्ण ठुला ठुला धार भएका चुच्चा चुच्चा काँडाहरू भएका कुण्ड, विष कुण्ड, प्रतल कुण्ड, तेलको कुण्ड, कुन्त कुण्ड, दुर्वह किराको कुण्ड, पीयूष कुण्ड, सर्पहरू भरिएको कुण्ड, दुरतन कुण्ड, मस कुण्ड, दण्ड कुण्ड, भीम कुण्ड, गरल कुण्ड आदि गरिएका। अब किन यो थाहा पाएर काम छैन, यी आदि गरेका कुण्डहरू छन्। तिनीहरूले जे जे कर्म गर्दछन् नि त्यही त्यही कर्मको अनुसारले चाहिँ ती कुण्डहरूमा पर्दछन्। ती कुण्डहरूमा को जाने? स्वर्ग स्वकर्म नृत्य सर्वै शान्तै शाक्तै गौरस्थ गाणपतै। हेर, यो जुन आफ्नो कर्म अनुसार जसले सूर्यलाई मानेका छन्, जसले शक्तिलाई मानेका छन्, जसले शिवजीलाई मानेका छन्, जसले गणेशलाई मानेका छन्, जसले विष्णुलाई मानेका छन् नि, आदृश्य पुण्यकृतम च सिद्ध योगी भिरेवच, जुन यिनीहरूले भगवानको पूजा गर्दछन् भने तिनीहरूले देख्दैनन्। किन पुण्य गर्ने कर्महरू सिद्धि योग भने छुट्टै त्यहाँ गरुड पुराणमा बताइएको छ। गरुड पुराण सुन्नुभएको छ। जम्मा गरुड पुराणमा त्यो धर्मराजको मन्दिरभित्र जानको लागि चारवटा द्वारको व्यवस्था गरेको छ भनेर बताइएको छ। त्यसमध्येमा पूर्व, उत्तर र पश्चिम द्वारबाट जानेहरूले जुन त्यो दक्षिणपट्टि भएका जति कुण्डहरू छन्, जतिहरू नरकहरू छन्, ती नरकहरू देख्नु पर्दैन। त्यसकारण यहाँ पनि भन्यो अदृश्य पुण्यकृत सिद्ध योग वीर्यवत स्वधमनिम रैवताम विपतै स्वतन्त्रकै। हेर, जसले यसरी यो कुण्डमा जान्छु भन्ने कुरा कसलाई त उसलाई आफैलाई स्वतन्त्रता छ है। त्यो जीवलाई हो, त्यो जीवलाई नै स्वतन्त्र छोडिएको छ। उसले त्यो कुण्डमा जाने हो कि त्यो जुन नरकहरूमा जाने हो कि अथवा स्वर्गमा जाने हो कि अथवा परम पदमा जाने हो, त्यो चाहिँ के नि स्वधम निर्वेतम विपत्तम स्वतन्त्र, स्वतन्त्र उसलाई आफ्नै स्वतन्त्र छ। त्यसकारण बलमिष्टम शनैश्चम च स्वप्नै दृष्टै च वैष्णव। हेर, जुन वैष्णवहरू छन्, यी जुन पाँचजना देवताका पूजा गर्ने व्यक्तिहरू छन्, ती व्यक्तिहरूले जुन अहिले मैले माथि बताएका जुन 86वटा कुण्डहरू नरकहरू छन्, ती नरकहरूले जीवनमा त होइन स्वप्नमा पनि देख्न पाउँदैनन्, देख्दैनन्। एतद कथम साध्यम कुण्ड संख्या निरूपण। हेर, मैले तिमीलाई यो कुण्ड संख्या कुण्डहरूको 86वटा हुन्छन् बताएँ। अब उवा हरिवासरे हरि सेवारतम शुद्ध योग सिद्धम व्रती सतीम, जसले एकादशीको व्रत गर्दछ, जसले चाहिँ सिद्ध योगी यो योग गर्दछ भने त्यस्ता व्यक्तिहरू जान्। तर जसले एकादशीको व्रत बस्दैन, जसले भगवानको पूजा गर्दैन, जसले चाहिँ त्यस्ता गर्दैन व्रती, जुन अब उहाँ देखाउँछ लुगा लगाएको छ, अनेक प्रकारको चाहिँ कर्म गरेको छ, अरूलाई देखाउनको लागि कर्म गरेको छ भने त्यस तपस्वी ब्रह्मचारी छ, जुन तपस्वी ब्रह्मचारी जस्तो भेष धारण गर्छ त्यस्ता नरक। तर त्यस्ता व्यक्तिहरू जसले चाहिँ शुद्ध भावनाले हरिवासरको हरि सेवा र हरिको सेवा गरेको छ, योग गरेको छ, तपस्या गरेको छ, ब्रह्मचारी भएको छ, नयाति नरकम ध्रुवम, तिनीहरू कहिले पनि नरकमा जानु पर्दैन। अब कटु वाचा बाधवास बान्धवास बलले पेनयो नरह, जसले चाहिँ कटु वचन बोल्दछ, आफ्ना बन्धुबान्धवलाई हेला गर्दछ, अनि हेला गर्दछ, आफ्नो जुन आफूमा आश्रित भएका व्यक्तिहरूलाई चाहिँ दण्ड दिन्छ, दग्दान करोति दण्ड दिन्छ, बलानेकम त्यसलाई चाहिँ के भने अग्निकुण्डमा राखिन्छ। अनि जसले स्वगात्र लोभनाब्दम च हुतासने, जुन आफ्नो स्वार्थको लागि चाहिँ कार्यहरू गर्दछ भने त्यो चाहिँ के भने पशु योनिमा प्राप्त हुन्छ। कहिलेसम्म? जहिलेसम्म त्रिजन्म, इन्द्रको 3 जन्मसम्म। अनि त्यहाँबाट त्यस्ता व्यक्तिहरू चाहिँ फेरि पछि जन्मिएर चाहिँ दुःख प्राप्त गर्छन्। त्यस्तै ब्राह्मण र ब्राह्मण भयो, भोकाएका व्यक्तिहरू भए, हाम्रो घरमा आफ्नो घरमा आएका अतिथिहरूलाई भए, तिनीहरूलाई यदि भोजनम भोजयन्ती भोजन दिँदैन भने अनि तल्लोपम वर्ष तिराम दुःख दिए, त्यो पनि के नि दुःख प्राप्त गरिदिन दुःख दिन्छ भने त्यो चाहिँ कहाँ तप्ति तप्त बन्नी तल्पे 25 शब्द त्यो तप्त कुण्डमा पर्दछ। अनि 13 7 जन्मसम्म पन्छी भएर बस्दछ। अनि हेर्नुहोस् यो सबै हामीले बुझ्न पर्ने चाहिँ रविबार सङ्क्रान्त्यायाम श्राद्ध बासरे रवि यहाँ बताइएको छ है, किनभने तपाईँ हामीलाई पहिलेदेखि बताइएको हो आइतबार लुगा नधुनु, धुनु तर साबुन प्रयोग नगर्नु। अनि त्यहाँबाट गएर सङ्क्रान्तिको दिनमा लुगा धुनु तर साबुन प्रयोग नगर्नु। अनि श्राद्ध बासरे पहिला पनि श्राद्धको दिनमा कपडा धुनुहुन्न भनेर हाम्रा पिता पुर्खाले भन्नुभएको थियो नि, यही श्राद्ध बासरे वस्त्राणाम छार यो संयोगी। छार भनेको के हुन्छ नि, त्यो जुन साबुन र कपडा धुन पाइयो, पछार्न पाइयो, तर साबुन लगाएर धुनु पाएन। त्यस कारण व्रत बस्ने बेला व्रतको दिनमा साबुनले नुहाउनु हुँदैन, तपाईँ हामीले गरेकै हो। अनि श्राद्धको दिनमा साबुनले नुहाउनु हुँदैन भनेको त्यो चाहिँ के त्यो त्यस्ता व्यक्तिहरू छार कुण्डमा पर्दछन्। अनि त्यहाँबाट त्यसपछि सुनशाब्दमा सूत्रमानाब्दी छ, त्यो कति वर्षसम्म नि त्यो भनेपछि जुन त्यो कपडा धोएको कपडामा जतिवटा धागो छ नि, जतिवटा धागो छ त्यति वर्षसम्म। अनि त्यसपछि चाहिँ वज्र, अनि त्यसपछि चाहिँ के हुन्छ त त्यो चाहिँ खरायो भएर जन्मन्छ। अनि त्यसपछि त्यो चाहिँ के हुन्छ श्राद्ध, अनि कतिजना 7 जन्मसम्म। अनि त्यसपछि जुन अघि नै भोको ब्राह्मणहरूलाई नखुवाए, भोका व्यक्तिहरूलाई नखुवायो भने पनि त्यो चाहिँ मूढ तप्त कुण्ड प्रदान त्यो चाहिँ। अनि वर्षौँ तन्लोभा पन्नम च वर्ष, ए त्यो जति त्यो ब्राह्मण र जति त्यो भोका व्यक्तिहरूको शरीरमा रौँ छ त्यति वर्षसम्म त्यो तप्त कुण्डमा बस्नु पर्दछ, तप्त कुण्डमा बस्नु पर्दछ। त्यसपछि मूल प्रकृति निन्दा जसले देवताको निन्दा गर्छ, जसले वेदको निन्दा गर्छ, जसले शास्त्रको निन्दा गर्छ, जसले पुराणको निन्दा गर्छ, ब्रह्मा विष्णु शिव आदि नाम तथा निन्दा परो जन, ब्रह्मा विष्णु शिव आदिको निन्दा गर्दछ भने गौरी वाण्यादि देवी नाम तथा निन्दा गौरीको आदिको जुन देवी देवताहरूको निन्दा गर्दछ भने त्यो चाहिँ के हुन्छ त? त्यो निरयन्तिम तस्मिन् कुण्डे भयानकम, त्यही तप्त कुण्डमा बस्दछ। तान परतम कुण्डम दुःखम तु भविष्यति, त्यो कुण्डमा बसेर यति उति छ भनेछ नि, त्यो जन्मौँ जन्मसम्म चाहिँ त्यो कुण्ड बस्छ। तत्र स्थिता नेकल्पम सर्पयोनि, अनि त्यसपछि गएर त्यो सर्पयोनिमा प्राप्त हुन्छ। हेर, जसले देवीको निन्दा गर्छ, भगवानको निन्दा गर्छ भने निर देवी निन्दा परदेशम प्रायश्चित्तं न विद्यते, त्यसको अरू जम्मै धर्मको चाहिँ प्रायश्चित्त गर्न मिल्छ, तर त्यो देवताहरूको निन्दा गर्नेको लागि प्रायश्चित्त छैन, प्रायश्चित्त छैन। अनि आफूले दिएको अरूले दिएको वस्तु चाहिँ यदि लिन्छ भने त्यो चाहिँ के भने 60,000 वर्ष, 60 वर्ष सहस्राणि विष्ठा कुण्ड छ प्रयन्ति, 60,000 वर्षमा विष्ठाको कुण्डमा बस्दछ। त्यसकारण आफूले दान दिएको, अरूले आफूले अरूलाई दिएका वस्तुहरू चाहिँ त्यो लिनु हुँदैन, लिन भनौँ लिन भएन। अनि त्यसपछि 60 वर्ष, त्यस कारण 60 वर्ष बित्यो 60,000 वर्षसम्म त्यो चाहिँ विष्टकुण्डमा बस्नु पर्दछ। अनि पर अर्काले बनाएको पोखरी आदिमा चाहिँ मेरो हो भनेर जसले दाह गर्छ, अरूको सम्पत्तिमा दाह गर्दछ भने त्यो मूत्रकुण्डमा गएर बस्दछ। अनि त्यो तद्गुणे मानवस्तन्, अनि त्यो चाहिँ कति त्यो कुण्डमा जति जल छ नि त्यति वर्षसम्म चाहिँ त्यो त्यसमा गएर के भने त्यति वर्षसम्म त्यहाँ बस्नु पर्दछ। जसले मिठो अन्नहरू यहाँ छन्, मिठो मिठो अन्नहरू आफूले मात्रै खाने अरूलाई नबाँड्ने गर्दछ भने के हुन्छ? एकाकी मिष्ट नातिम त श्लेम कुण्ड प्रयन्ति, श्लेम कुण्डमा पर्दछ। र त्यो पूर्णब्द शतम भनेपछि यो ब्रह्माको आयु पर्यन्त त्यो तप्त कुण्डमा बस्नु पर्दछ। त्यस कारणले हेर त्यो जुन अनि त्यसपछि मूत्रकुण्डमा बस्नु पर्दछ। त्यसकारण जुन मिठो पदार्थहरू छन् अरूलाई बाँडेर खानुपर्छ, आफूले मात्रै खानु हुँदैन। अनि जसले माता पिता गुरु भार्या सुत सुता आदिलाई चाहिँ हेला गर्दछ, मान्दैन भने त्यस्ता पनि व्यक्तिहरू गरकुण्ड अनि विषको कुण्डमा गएर बस्नु पर्दछ। अनि त्यसपछि गरकुण्ड अनि वक्र, जसले आफ्ना घरमा आएका अतिथिहरूलाई वक्र चक्षु टेढो दिति वक्र करोति टेढो दृष्टिले हेर्दछ भने पितृदेवताहरूलाई जल चढाउँयो भने शुद्ध चढाउँदैन भने त्यस्ता व्यक्तिहरू चाहिँ यानि कानि पापानि ब्रह्महत्या दिना ब्रह्म हत्या गरेको समान हुन्छ। त्यस कारण हेर तिनीहरू पनि गएर माथि बताइएको कुण्डमा बस्नुपर्छ। दरिद्री जो अनि पछि भएपछि त्यो नि क्रिकोस अनि त्यहाँबाट त्यसपछि त्यो सत बसा कुण्डमा बस्नु बसा बोसो कुण्डमा बस्नु कति संवत्सरसम्म, शत संवत्सर संवत्सरसम्म। अनि त्यसपछि भारत जन्म हुन्छ। अनि त्यो चाहिँ के हुन्छ? महारौद्रो एकदम डरलाग्दो दरिद्र भएर जन्मन्छ। अनि जुन कामी पुरुषहरू छन् नि, ती कामी पुरुषहरू चाहिँ शुक्रकुण्डमा बस्नु पर्दछ। अनि त्यसपछि कृम योनिमा जन्मनु पर्दछ। त्यसपछि त्यो चाहिँ गुरु अनि जसले गुरु विप्रहरूको बाजे ब्राह्मणहरूको रक्तपात गर्दछ भने त्यो चाहिँ गएर तेजु शतवत् संवत्सरः तिष्ठन्ते श्रीकुण्डमा बस्नु पर्दछ 100 वर्षसम्म। अनि त्यसपछि सप्त लोभी भवेत् ब्याग बाघ भएर 7 जन्मसम्म भारतमा बस्नुपर्छ। अनि मात्र शुद्ध भएर मानिस एवं रूपले क्रमैले मानिस हुन्छ। हेर मैले तिमीलाई यो जुन कुण्डहरूको विषयमा जति कर्महरू छ नि त्यो विषयमा बताए, अरू पनि बाँकी छन्, तर त्यो आज होइन भोलि। हरि शरणम।